जय मसीह। हामीलाई विश्वासमा बढ्न नदिने थुप्रै कुराहरू छ। तीमध्ये म तीनवटा कुराहरूमा आज चर्चा गर्न गइरहेछु। पहिलो चाहिँ हो वचनको कमी। किनभने रोमी 10:17 हामीलाई यसरी भन्छ, म पढेर सुनाउँछु। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। अथवा भनौँ टिबिएस हामी पढ्छौँ भने त्यहाँनिर वचन भन्ने शब्द प्रयोग गरिएको छ। अनि तपाईँ अनि म भित्र यदि वचनको कमी छ भने विश्वासमा हामी बढ्न सक्दैनौँ। यदि वचनको कमी छ भने प्रकाश हामीमा आउँदैन अनि प्रकाश नआउँदै गर्दाखेरि हामीलाई खल्लो हुन्छ अनि विश्वासमा बढ्न एकदमै गाह्रो हुन्छ हामीलाई। त्यही भएर तपाईँ अनि मैले चाहिँ वचनमा गहिरिएर बस्न एकदमै जरुरी छ। अनि वचन साथसाथै प्रार्थनामा पनि रहन एकदमै जरुरी छ। वचन र प्रार्थनालाई हामीले एकदमै ब्यालेन्स गरेर लानुपर्छ। यदि त्यो दुईटा हाम्रो जीवनमा छैन भने हामीलाई विश्वासमा बढ्न एकदमै गाह्रो हुन्छ। किनभने वचन बिना, प्रार्थना बिना हामी विश्वासमा परिपक्व बन्न सक्दैनौँ। परिपक्व हुन हामीलाई एकदमै गाह्रो पर्छ है। दोस्रो कुरा, हामीभित्र प्रेम नहुनु, हामी प्रेममा नहिँड्नु। धेरैपल्ट हामी छिट्टै रिसाउने गर्छौँ, हामी भित्र रिसलाई हामी हृदयमा गाडेर राख्छौँ अनि त्यो रिसको कारणले हामीलाई विश्वासमा बढ्न एकदमै गाह्रो हुन्छ। गलाती 5:6 यसरी भन्छ, म पढेर सुनाउँछु। ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। प्रेमद्वारा काम गर्ने विश्वास है। हामीभित्र यदि प्रेम छैन, डाह, क्रोध, निन्दा है, हामी त्यसलाई मात्रै हामी हाम्रो जीवनभित्र समेटेर गाडेर राख्छौँ भने त्यसले हामीलाई एकदमै उल्टपुल्टाइदिन्छ, विश्वासमा बढ्नु नै दिँदैन। किनभने त्यही भएर हामीले त्यो रिसलाई, त्यो डाहलाई, त्यो क्रोधलाई, त्यो स्वार्थीपनलाई हामी हाम्रो जीवनबाट, हाम्रो भित्र गाडेको ठाउँबाट च्याप्प पक्रेर निकालेर फ्याँकिदिउँ अनि बल्ल हामीलाई विश्वासमा बढ्न सहज हुन्छ यदि हामी प्रेममा छौँ भने। अनि तेस्रो कुरा, हाम्रो ध्यान भङ्ग गराउने कुरा, social media, Instagram, Facebook, YouTube, थुप्रै कुरा। अहिले तपाईँ यो भिडियो पनि हेर्दै हुनुहुन्छ, म आशा गर्छु यो भिडियोले तपाईँको ध्यान भङ्गाएको छैन, तपाईँलाई राम्रै कुरा सिकाउँदैछ। अनि धेरैपल्ट हामी सोच्ने गर्छौँ मोबाइल चलाउनु, सोसियल मिडिया युज गर्नु पाप जस्तो हामीलाई लाग्दैन, पाप होइन, वास्तवमा होइन पनि। तर जब हामी गहिरिँदै जान्छौँ, गहिरिँदै जान्छौँ, 10 मिनट, 15 मिनट, 1 घन्टा टिकटकमा स्क्रोल गर्दै गर्दा घन्टौँ घन्टौँ जब स्क्रोल गर्दै जान्छौँ नि, त्यसले चाहिँ त्यो चाहिँ वास्तवमा पाप हो। किनभने त्यसले चाहिँ तपाईँ अनि परमेश्वर बिचको सम्बन्ध खाइदियो। तपाईँ अनि अब तपाईँलाई टिकटकमा स्क्रोल गर्ने बानी, फेसबुकमा समय बिताउने बानी यति बेसी भइसक्यो कि तपाईँ घन्टौँ बितेको तपाईँलाई थाहै हुँदैन। तर जब तपाईँ अनि म प्रार्थना गर्न बस्छौँ नि, 10 मिनट प्रार्थना गर्नु बस्दाखेरि एकदमै गाह्रो हुन्छ। 10 मिनट बाइबल स्टडी गर्नु बस्दाखेरि एकदमै गाह्रो हुन्छ। अनि त्यो गाह्रो हुँदै गर्दाखेरि चाहिँ विश्वासमा बढ्नु हामीलाई सक्दैनौँ। हामीलाई एकदमै विश्वासमा बढ्नु गाह्रो हुन्छ, किनभने हाम्रो माइन्डमा फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक नाना थरी सोसियल मिडियाहरू छ जुन चाहिँ हामीलाई पाप लाग्दैन। तर यसलाई हामी यति बेसी युज गर्छौँ, यति बेसी युज गर्छौँ, त्यसले प्रभुसँगको सम्बन्ध, प्रभुसँगको घनिष्ठता तोडिदिन्छ। अनि त्यति बेला चाहिँ त्यो पाप हुन आउँछ, किनभने त्यसले तपाईँ अनि प्रभुप्रतिको विश्वासलाई भङ्ग गरिदिन्छ। त्यो तपाईँले चलाउँदै गर्दाखेरि तपाईँ अनि प्रभुप्रतिको विश्वास टुट्छ। तपाईँ प्रभुको विश्वासमा, फेथमा हिँड्न तपाईँलाई साह्रो पर्छ, प्रभुको विश्वासमा बढ्न गाह्रो पर्छ। त्यो भएको हुनाले चलाउनुहोस्, लिमिटमा चलाउनुहोस् है। किनभने हामीले यो चलाउँदै गर्दाखेरि बाहिरबाट त हामीलाई त्यस्तो केही फरक नपर्ला, पर्न पनि सक्छ, तर भित्रबाट चाहिँ नि तपाईँलाई मलाई बेसी चलाउँदै गर्दाखेरि विश्वासमा एकदमै कमजोर बनाइदिन्छ, एकदमै खोक्ला बनाइदिन्छ। यो मैले आफै पनि मेरो जीवनमा महसुस गरेको छु। त्यही भएर यी तीन कुरामा हामी थुप्रै कुराहरू छ विश्वासमा बढ्न नदिने, तर यो तीन कुरामा हामीले चर्चा गरेका छौँ अनि यो तीन कुरामा हामी फोकस गरौँ। पहिलो, वचनको कमी हामीमा हुनु, दोस्रो प्रेमको कमी हामीमा हुनु, तेस्रो हामीलाई हाम्रो ध्यान भङ्ग गराउने कुराहरू, समाज, मोबाइल, अन्य जेले पनि तपाईँको ध्यान भङ्ग गराउँछ प्रभुसँग जानदेखि, यो तिन कुरामा हामी फोकस गरौँ। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।